आज म व्याकरण चाहिँ यो जुन बुकमा छ त्यही बुकको बारेमा म सिकाउन गइरहेको छु। यो राम्रोसँग हेर्नुहोस् है, किन भन्दा यसमा कन्फ्युज हुन्छ भाइ बहिनीहरू। यसको बारेमा म बताउन गएँ। जस्तो भिएसटी प्लस नजगी सयो अथवा नजगी सुन्दा र उनजगी सयो उनजगी सुन्दा भनेको के हो, यसको बारेमा बताएँ। यसको अर्थ के हुन्छ भन्दा एको अनुभव छ, एको अनुभव छ, गएको अनुभव छ, हेरेको अनुभव छ, विगतको कुरा चाहिँ, विगतको कुरा जुन अनुभव लिइसकिएको छ त्यो कुरालाई बताउँदाखेरि यसको प्रयोग गरिएको हुन्छ। जस्तो हेर्नुहोस् यहाँ, अब यो दुईटा छ नि, यो दुईटा चाहिँ यहाँ हेर्नुहोस् भी भनेको छ, भी भनेको भव एन्डिङमा नजगी सय हुन्छ हो, नजगी सुन्दा। र यो दुईटा चाहिँ उनजगी सयो उनजगी सुन्दा भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि कर्स एन्डिङमा भी भएमा र सी भएमा है, यो बुझ्नु होला। र एको अनुभव छ, एको अनुभव छ, खाएको अनुभव छ, हेरेको अनुभव छ, यसरी बुझ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ भिएसटीको एन्डिङ ल आएमा, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नजगी सयो अथवा नजगी सुन्दा हुन्छ है, नजगी सुन्दा अथवा नजगी सयो हुन्छ, यो बुझ्नु होला। अब कुनै काम बुझ्नु है। अब यहाँ के भनिएको छ भन्दा कुनै कार्य अथवा कुनै काम पहिले गरिसकेको अनुभव छ भनेर, कुनै कार्य पहिले गरिसकेको अनुभव छ भनेर व्यक्त गर्दा यसको प्रयोग गरिएको हुन्छ। कुनै कार्य पहिले गरिसकेको अनुभव छ भनेर व्यक्त गर्दा यसको प्रयोग गरिएको हुन्छ, यो बुझ्नु होला। पहिले गरिसकेका हुन्छ यो काम, त्यसपछि व्यक्त गर्ने हो। पोखरा जानुभएको छ, हजुर गएको छु, हो। कोरियन खाना खानुभएको छ, हजुर खाएको छु। यसरी पहिले गरिसकेका छ त्यसलाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिएको हुन्छ। अब हेर्नुहोस् त, एक्सन भर्बसँग प्रयोग गरिन्छ भनेको छ, बुझ्नु है। एक्सन भर्बसँग भने फेरि यो प्रयोग गर्ने, एक्सन भर्बसँग हो, क्वालिटी भर्बसँग प्रयोग गरेको हुँदैन। बुझ्नुहुन्छ नि एक्सन भर्ब र क्वालिटी भर्ब त। एक्सन भर्बमा चाहिँ नु भन्ने शब्द मात्रै आउँछ, क्वालिटी भर्बमा हुनु भन्ने शब्द आउँछ। क्वालिटी भर्ब र एक्सन भर्बमा पत्ता लगाउने भनेको नेपालीमा चाहिँ जस्तो मक्ता भनेको खानुहुन्छ, तर नोक्ता भनेको अग्लो हुनुहुन्छ नि त, हुनु आयो भने त चाहिँ क्वालिटी भर्ब हुन्छ। इत्ता र अप्ता बाहेक, फेरि इत्तामा हुनुहुन्छ अप्तामा नहुनुहुन्छ त्यो चाहिँ हुँदैन है। इत्ता र अप्ता बाहेक अरूमा चाहिँ हुनु भन्ने शब्द आयो भने त्यो चाहिँ क्वालिटी भर्ब हो भनेर बुझ्न सकिन्छ। ल हेर्नुहोस् त, अब यहाँ एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ। खिउदाबाट, खिउदा भनेको हुर्काउनु बढाउनु हुन्छ, खिउदामा भवेल आयो नि हो, खिउन जकी इसायो अथवा खिउन जकी इसुन्दा, हुर्काएको अनुभव छ, हुर्काएको अनुभव छ। त्यसै गरेर पोप्ता, पोप्तामा ब आयो हो, पोबुन जगी सयो पोबुन जगी इसुन्दा। किन भन्दा पोप्ता भनेको चाहिँ उखेल्नु हो, अब उखेलेको अनुभव छ, हो, उखेलेको अनुभव छ। त्यसै गरेर फाल्दा, ल फाच्छीमा के भनिएको छ भन्दाखेरि हेर्नु है, ल भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नजगी सयो नजगी सुन्दा हुन्छ भनेपछि अब हेर्नुहोस् त, फाल्दा, फाल्दामा ल आयो नि त, ल हट्यो, ल हटेपछि फान्चकी सयो फान्चकी सुन्दा अथवा बेचेको अनुभव छ, बेचेको अनुभव छ। अब यसलाई वाक्यमा बनाउँदा कस्तो हुँदो रहेछ भन्दा हेर्नुहोस् त, अब याङ्गे जाङ्गे छ भनेको पोल्ट्री फार्ममा अथवा कुखुरा फार्ममा इल हादाबाट इल हान्छकी इसय अथवा काम गरेको अनुभव छ। हेर्नुहोस् त, याङ्गे जाङ्गे छ इल हानजगी इसय, कुखुरा फार्ममा काम गरेको अनुभव छ। त्यसै गरेर छाक्का बोकुल इप्ताबाट छाक्का बोक काम गर्ने पोसाक इबुन जगी इसुन्दा अथवा लगाएको अनुभव छ, अथवा काम गर्ने पोसाक लगाएको अनुभव छ, लगाएको अनुभव छ। फेरि म दोहोऱ्याएँ, हेर्नुहोस् त, राम्रोसँग बुझ्नुपर्छ। व्याकरण बुझ्नुभयो भने हजुरहरूलाई धेरै सहज हुन्छ है। मैले बिस्तारै गरेको छु, व्याकरणहरू हेर्नुहोस्। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्ने कुरा पनि नछोड्नु होला, गरिरहनु भएको छ है, एकदम माया गरिरहनु भएको छ। र मैले फिडब्याक पनि अथवा मिचुलहरू अनि फान्देमालहरू, फिस्तानमालहरू अनि फिनखानेहरू पनि बिलमा राखिदिइरहेको छु। अनि शनिबार चाहिँ टोटल क्वेसन 40वटा राखिरहेको छु, गरिरहनु भएको छ, सल्भ पनि गरिरहनु भएको छ। यो इक्जाममा एकदमै गाह्रो आउने होइन, सजिलो आउँछ, सजिलो क्वेसनमा झुक्किन सक्छ। त्यही भएर मैले सजिला क्वेसनहरूलाई फोकस गरेर राखिदिइरहेको छु। बुकलाई नै फोकस गर्नुहोस् है प्लिज। मोडल क्वेसन मोडल क्वेसन भनेर बजारतिर कुद्ने होइन, बुकलाई नै फोकस गरिदिनु होला, यो अनुभव हुन्छ। किन भन्दा मोडल क्वेसन मोडल क्वेसन भन्छन्, मोडल क्वेसनहरू धेरै शुद्ध पनि छैनन् कि फेरि। अब सबै शुद्ध छैन भन्न मैले सकिनँ, तर कति मोडल क्वेसनहरू अशुद्ध छन्। अशुद्ध हुँदाखेरि अशुद्ध लिएर आएर मलाई पढाउनु मन लागेन, त्यही भएर मैले बुकलाई नै फोकस गरिरहेको छु है, याद गर्नु होला।
बुककै कुराहरू हामीले जान्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ बुककै हो है। बुकलाई आधार मान्नु होला र उसले निकाल्दा पनि बुकमा नै फोकस गर भनेर चाहिँ निकालिरहेको छ। त्यसो हुँदा बुकको ट्र्याक छोडेर बाहिर बाहिर हिँडेर मात्रै हुँदैन। दिनमा 10वटा इक्जाम दिए पनि तपाईँले बुकलाई फलो गर्नुभएको छैन भनेदेखि इक्जाममा बिग्रिने डर हुन्छ। त्यसो हुँदाखेरि नयाँ बुक छ, नयाँ परिमार्जित बुक छ, त्यसलाई फलो गरिदिनुहोस् प्लिज, भनेको मान्नुहोस्। यो अनुभव चाहिँ मेरो यत्रो 19 वर्षको अनुभव हो कि, किन भन्दा बुकलाई नै फलो गर्नुपर्ने हुन्छ। बाहिर बाहिर खालि मोडल क्वेसन भनेको छ, क्वेसन मात्रै भनेको छ, हो टेस्ट गर्नुहोस्, तर मोडल क्वेसन भनेर बुकलाई नै त्यागेर बुकभन्दा बाहिर गएर ट्र्याक बिगारेर चाहिँ नजानु होला प्लिज। भाइ बहिनीहरू ध्यान दिनुहोस् है मेरो कुरालाई। किन भन्दा यो कुरालाई अँगाल्नु भयो भने पास गर्न सजिलो हुन्छ। हेर्नुहोस्, अब फेरि म दोहोऱ्याएँ, भिएसटी प्लस नजगी सय र उन्जगी सय, नजगी सुन्दा र उन्जगी सुन्दा, यसको अर्थ एको अनुभव छ, गएको अनुभव छ, हेरेको अनुभव छ, यो शब्द हुन्छ। र भव एन्डिङ र कन्स एन्डिङ र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नजगी सय नजगी सुन्दा हुन्छ। र कुनै कार्य पहिले गरिसकेको अनुभव छ भनेर, हेर्नुहोस् है, कुनै कार्य पहिले गरिसकेको अनुभव छ भनेर व्यक्त गर्दा यसको प्रयोग गरिन्छ र एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ। एक्सन भर्बसँग हुन्छ, क्वालिटी भर्बसँग यसको प्रयोग गरिँदैन। जस्तो खिउदामा खिउदाबाट भवेल आयो, खिउन जगी सयो, खिउन जगी सुन्दा, इत्ताबाट इसय अथवा सुन्दा गराएको र हुर्काएको अनुभव छ। त्यसै गरेर पोप्ताबाट पोप आयो, ब आयो, फाछीमा आयो, पोबुन चकी सयो, पोबुन चकी सुन्दा अथवा उखेलेको अनुभव छ, उखेलेको अनुभव छ। जस्तो छाप्छुरुल पोबुन जगी सय अथवा झार उखेलेको अनुभव छ। अब सागवारुल तादाबाट तान चकी सय अथवा स्याउ टिपेको अनुभव छ। अथवा हेङ आधा भयो, हेङ आधा भयो, हेङ आधा भने भ्रमण गर्नुभयो, हेङ हान जगी सय अथवा भ्रमण गरेको अनुभव छ। फिल्म हेरेको अनुभव छ, यङ वारुल फोन जगी इसय अथवा फिल्म हेरेको अनुभव छ। विगतको कुरा तर अनुभव बताउँदा चाहिँ यसको प्रयोग गरिएको हुन्छ, एक्सन भर्बसँग यसको प्रयोग हुन्छ। र पोप्ता भयो, फाल्दाबाट लफाछीमा आयो भने फान चकी सयो अथवा फान चकी सुन्दा भनेको बेचेको अनुभव छ, बेचेको अनुभव छ। वाक्यमा बनाउँदा यसरी हुन्छ, याङ्गे जाङ्गे छ इल फान चकी सय अथवा पोल्ट्री फार्ममा, कुखुरा फार्ममा काम गरेको अनुभव छ। र छाक्काबोक, छाक्काबोक भनेको काम गर्ने पोसाक, अनि इप्ता भनेको किन भन्दा पोसाकहरू कपडाहरू लगाउन इप्ता हुन्छ, इप्ताबाट इबुन जगी सुन्दा अथवा काम गर्ने पोसाक लगाएको अनुभव छ। बुझ्नुभयो नि? मैले आज यति नजगी सयो नजगी सुन्दा, उन जगी सयो उन जगी सुन्दा, मैले यति ग्रामर सिकाएँ। राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। हाम्रोमा स्पेसल क्लास भइरहेछ, स्पेसल क्लास 12 देखि 2 बजीसम्म छ। बिहानमा मैले स्टार्ट गर्छु र अहिले चाहिँ स्पेसल क्लासमा जो जो जोइन हुनुभएको छ राम्रोसँग ध्यान दिएर हेर्नुहोस् र जो आउन असम्भव छ उहाँहरूले यो भिडियो मार्फत पनि धेरै फाइदाहरू लिन सक्नुहुन्छ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै सब्सक्राइब गर्नुहोला। आजलाई म यति गरेँ। 감사합니다।